समझ में नहीं आ रहा है, बस बैठा बैठा शांति शांति यही कर रहा।
राजपाल भाई, डॉलर रुपया कितना भी ऊपर नीचे हो, आपको उतने ही पैसे लौटाने पड़ेंगे जितने उधार हैं।
नेपालीमा एउटा भनाइ छ, ओह्राली लागेको मृगलाई बाछीले पनि खेद्छ भन्ने। जब तपाईँलाई दुःख परेको हुन्छ, जब तपाईँ समस्यामा हुनुहुन्छ, तब अधिकांश मान्छेहरू अघि तपाईँहरूले हेर्नुभएको भिडियोमा जस्तै तपाईँको दुःखमा खुसी हुने, तपाईँको दुःखमा, तपाईँको समस्यामा हाँस्ने मात्रै हुन्छ। तपाईँलाई अप्ठ्यारो पार्दै गर्दाखेरि, तपाईँलाई अप्ठ्यारो परेको बेला उनीहरू मजाले चाहिँ इन्जोय गरिरहेका हुन्छन् तपाईँको दुःखमा। तर एउटा कुरा के छ भने तपाईँको दुःख धेरै दिनको लागि हुँदैन, यो समय केही समयको लागि मात्रै हो। तपाईँको दुःख होस् या तपाईँको सुख होस्, नआत्तिकन नमात्तिकन निरन्तर आफूले गर्नुपर्ने मेहनतहरू गरिरहनु भयो भने यो जुन समय छ, जुन खराब समय छ, यो क्षणिकको लागि हुन्छ। र तपाईँको दुःखमा ताली बजाउनेहरू, तपाईँलाई समस्या पर्दै गर्दाखेरि तपाईँका गीत गाउनेहरू, गलत गीत गाउनेहरू, तपाईँलाई खेदो गर्नेहरू, तपाईँलाई अझै समस्यामाथि समस्या थपेर तपाईँका समस्याहरू नबुझिदिने मान्छेहरूले एक दिन थाहा पाउनेछन् कि हामीले जे गर्यौँ त्यतिखेर उसको गलत समयमा गर्यौँ र गलत समय त हाम्रो पनि आउँदो रहेछ भनेर उनीहरूले याद गर्नेछन्, उनीहरूलाई फिल हुनेछ। त्यसो हुँदै गर्दाखेरि अरूलाई समस्या परेको बेला अरूलाई साथ दिउँ, सहयोग गरौँ। मान्छेलाई एकदमै समस्या परेको हुनसक्छ, कोही बेला ऊ दुःखमा हुनसक्छ, त्यतिखेर हामीले हाम्रो तर्फबाट उसलाई गर्न सक्ने सहयोग के हुन्छ त्यो गर्नु नै एउटा सच्चा साथी, एउटा सच्चा मानवको कर्तव्य हो। धन्यवाद।